शिक्षा मन्त्री महावीर पुनको यो कस्तो भद्रगोल पत्रकार सम्मेलन, कुर्सीभरि पत्रकारहरूको बुमको पहाड, यतिले नअटेर छातीभरि टाँसिएका माइकहरू, अस्पतालमा छातीको ECG गर्न लागे जस्तो। आज बिहान 8:09 शिक्षा मन्त्री महावीर पुनले फेसबुकमा स्ट्याटस लेख्दै एउटा सूचना जारी गरेका थिए। पत्रकार ज्यूहरूलाई सूचना, धेरै पत्रकारहरूले दशैंपछि समय माग्दा पनि मैले समय दिन सकेको थिएन, सबैलाई कुनै एक दिन समय दिने वचन गरेको थिएँ। त्यसैले आज सोमबार दिउँसो 2 बजे अन्तर्वार्ता लिन चाहने पत्रकारहरू केशर महल अगाडिको खुला ठाउँमा आउनुहोला, सामूहिक भेटघाट र कुराकानी गरिनेछ, समय 1 घण्टा मात्र छ। यस्तो सूचना पाएपछि दर्जनौं पत्रकारहरू मन्त्रालय अगाडि पुगे। धेरै पत्रकारले सोचेका थिए मन्त्री धेरै तडक भडक गर्नेवाला छैनन्, खुला चौरमै भए पनि केही न केही त व्यवस्थापन गर्लान् र चर्चित मन्त्रीले केही महत्वपूर्ण निर्णयहरू पनि सुनाउलान्। तर आज महावीर पुनले विशेष त्यस्तो केही विषय नभएर युट्युबरहरूसँग गफ गर्न बोलाएका रहेछन्। पुनलाई पनि बोल्न खसखस परेको, युट्युबरहरूले पनि कन्टेन्टका लागि बोलिदिन भनेपछि आज कुकुर तिहारका दिन भेटघाट गर्न कार्यक्रम बनाएछन्। हुन त उनको स्ट्याटसमा यो कुराहरू स्पष्ट नै छन्। नेपालमा विज्ञान प्रविधिका क्षेत्रमा महावीर पुन एक सम्मानित नाम हुन्। उनी अर्ग्यानिक गफ गर्छन्। उनको बोलीमा औपचारिकता भेट्न मुस्किल नै पर्छ। त्यही अर्ग्यानिक कुरा सुन्न दर्शकहरूलाई पनि मज्जा आउने भएकाले युट्युबरहरू उनीसँग झ्यामिन्छन्। विशेष गरेर आज उनलाई पछ्याउनेहरूका लागि पत्रकार सम्मेलन राखेका रहेछन् र सोही अनुसारको स्थान छनौट गरेछन्। खुला चौर अनि बुम माइक राख्ने सम्मको पनि असुविधा। त्यसपछि सञ्चारकर्मीहरूले क्यामेरा तेर्स्याए, खाली कुर्सीमाथि झोला राखे र त्यसमाथि आफ्ना बुम माइकहरू। बुमको चुली पल्टिने भएपछि पुन आफैले दुईतिरबाट हातले थेगेर बोलिरहेको दृश्य कम्ता रोचक देखिएन। त्यहाँ नअटेका माइकहरू मन्त्री पुनको छातीमा टाँसिए, छातीमा नअटेर माथि घाँटीसम्मै पुग्यो। यो दृश्यले दुई प्रश्न उब्जाएको छ। एउटा कुर्सी समेत नराखी खाली चौरमा पत्रकार सम्मेलन गरेर मन्त्री पुनले अहिले पत्रकारितामा देखिएको विकृतपूर्ण अवस्थालाई देखेर उनीहरूको हैसियत देखाइदिएका हुन् कि पत्रकारहरूले घाँटीभरि छातीभरि माइक झुन्ड्याएर अव्यवस्थित मन्त्रीको सचिवालयको हैसियत। तर जे भए पनि आज केशर महलको दृश्यले नेपाल सरकारको मन्त्रीको पदीय गरिमा कहाँ पुगिरहेको छ र पत्रकारितामा मनोपरिकारिता कति बढिरहेको छ भन्ने पनि देखाउँछ। अझ पत्रकार सम्मेलनमा पत्रकारहरूलाई तिमीहरू भाइहरू भन्दै मन्त्री पुनले प्रयोग गरेको भाषा शैली र शब्दहरू झनै हास्यास्पद र गम्भीर उत्तिकै थियो।
ल भाइहरू, ल भाइ बहिनीहरू पनि छ अरे, ल ल हत्तेरी एउटैले तिनवटा नसोधौँ न हौ, भइ त राखेको छ त, अरू अरूले पनि सोधौँ न हौ।
मन्त्रालय स्रोतका अनुसार यो मन्त्रालयले नभई मन्त्री पुनले व्यक्तिगत रूपमा पत्रकारहरूसँग सामूहिक भेटका लागि पत्रकार सम्मेलन भनेका रहेछन्। जे भए पनि मन्त्री पुनले बोलेका केही प्रसंगहरू चाहिँ महत्वपूर्ण नै थिए। मन्त्री पुनले जेनजी आन्दोलनको क्रममा उत्तर पुस्तिका जलेसँगै पुनः परीक्षा गर्न खर्चिलो हुने बताएका छन् भने त्रिभुवन विश्वविद्यालयको कुलपति प्रधानमन्त्री हुने प्रावधान पनि हटाउने तयारीमा रहेको बताएका छन्।
यो 6 महिनाको लागि म किन मन्त्री भएँ भनेर।